सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
माओवादीका तर्फबाट राष्ट्रपतिको लागि मनोनयन गरिएका रामराजा प्रसाद सिंहले राष्ट्रपति निर्वाचनमा पराजित भएपछि माओवादी अब बन्ने सरकारमा नजाने निर्णय गरेको छ। माओवादीले सरकारको नेतृत्व नगरे मधेसी जनअधिकार फोरमले आफूहरूले सरकारको नेतृत्व गर्न पाउनुपर्ने बताएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सरकारको नेतृत्व फोरमले गर्नुपर्छ भन्ने अडानप्रति तपाई के भन्नुहुन्छ?
यस्तो अवस्थामा त जति पनि दलहरू छन् हैन, जति 8 दलहरू सबै छन् नि, उनीहरू सबै आफ्नो तरिकाले हिँडेर त हुँदैन। सबै एकजुट भएर उनीहरूले सबै मिलेर हैन सरकारमा जाँदा नै राम्रो होला। माओवादीले म चाहिँ गर्दिनँ भनेर पनि मिल्दैन, फोरमले म एक्लै गर्छु भनेर पनि सकिँदैन। कुनै पनि देश ह्यान्डल गर्नको लागि एकरूपता हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
आफू अगाडि नलागेपछि त अब अरूले गर्नै पर्यो नि। आफ्नो जुन दायित्व पुरा गर्नुपर्ने माओवादीले हो खास होइन। अब उसले पनि हुन त आफ्नो उसमा परिपाटोमा लिइरहेको थियो, तैपनि उसलाई चाहिँ पछारेर उसले आफूले चोइस गरेको व्यक्तिले पछारेर नेपाली कङ्ग्रेसको उसलाई चाहिँ राष्ट्रपति बनाइयो होइन। त्यस कारणले अनि अहिले चाहिँ गर्नुपर्ने दायित्व त उसको हो, तर पार्टीहरूको तालमेलले गर्दाखेरि ऊ चाहिँ अहिले पछि परेका छन्।
खासै भन्नुपर्दा अब अहिलेको सरकार पक्षबाट चाहिँ फोरम अगाडि गइरहेछ होइन। त्यसको लागि चाहिँ अब जुनसुकै पार्टी होस् होइन, अगाडि जानको लागि चाहिँ एउटा विकासात्मक रूपले चाहिँ अगाडि जाओस् भन्ने चाहिँ मेरो भावना हो। र त्यही ठाउँमा काङ्ग्रेस बस्नुपर्छ अथवा माओवादी बस्नुपर्छ, एमाले बस्नुपर्छ भन्ने होइन कि मिलेर चाहिँ एउटा सहकार्य गरौँ भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ।
यो भन्नुपर्दा खास त अब यो राजनीतिक उसमा चाहिँ यस्तो विषयमा चाहिँ विवाद चाहिँ हुनु अलिकति जस त्यो माओवादीहरूको नि अलिकति कमजोरी नै हो। जस्तो आफूले चाहिँ माओवादीले अहिले जुन आफूले चाहिँ जुन किसिमले आफूलाई यहाँ प्रस्तुत भने ठुलो ठुलो पार्टीको रूपमा त्यो किसिमले चाहिँ अब पनि उहाँहरूले चाहिँ प्रस्तुत हुनु पऱ्यो कि जसकी अब फोरमलाई चाहिँ उहाँले चाहिँ आधार बनाउनु भएन, आफै आफ्नै रूपमा प्रस्तुत हुनु पऱ्यो।
मेरो चाहिँ व्यक्तिगत धारणा त हो नि होइन त। त्यस कारणले अब यो चाहिँ तपाईँको माओवादी र देशको लागि चाहिँ उन्नत तपाईँको शान्ति तपाईँको लिएर गएर जनतालाई सुख शान्ति दिने, जनताको चाहिँ समस्याहरूलाई हल गर्ने हो भने माओवादीलाई पनि सहमतिमा लिएर गएर सरकारमा जानुपर्छ।
यस्तो लाग्छ कि फोरमभन्दा मलाई यस्तो लाग्छ फेरि यो फोरमले यो ऊ चलायो भने होइन, नेपाल चलायो भने अहिले फेरि यस्तो ऊ दोहोऱ्याइरहन्छ क्या झगडा। त्यही कारणले मलाई माओवादी पनि फोरम पनि मिलेर मलाई चलाउनु जस्तो लाग्छ मलाई।